रुसीहरूले युक्रेनको पूर्वमा रहेको भुलेदार सहरको दाबी गरेका छन्। रुसी सेनाले सन् 2022 देखि नै भुलेदारलाई कब्जा गर्ने प्रयास गर्दै आएको थियो। रुसी सेनाले पूर्वी सहर भुलेदारको पूर्ण नियन्त्रणको प्रयास गर्दै आएको छ, जसलाई युक्रेनी सेनाले 2.5 वर्षअघि मस्को पूर्ण रूपमा आक्रमणको सुरुवातदेखि नै रक्षा गर्दै आएको छ। अझै पनि भुलेदारका केही भागहरूमा लडिरहेको रुसी सेनाहरूलाई जोगिनका लागि फिर्ता जान युक्रेनको पूर्वी सैन्य कमान्डरले आग्रह गर्दै आएका छन्। अझै पनि भुलेदारका केही भागहरूमा लडिरहेका रुसी सेनाहरूलाई जोगिनका लागि फिर्ता जान युक्रेनको पूर्वी सैन्य कमान्डरले बताउँदै आएका छन्। 2 वर्षभन्दा बढी समयदेखि रुसले यो सहरलाई थप उत्तरतर्फ अगाडि बढाउन र काराखोभ र पोक्रोभस्क जस्ता क्षेत्रीय यातायात केन्द्रहरूमा पुग्ने प्रयास गरिरहेको छ। क्रेमलिनले समर्थक सैन्य ब्लगहरूले एक दिन अघि धेरै भिडियोहरू पोस्ट गरेका थिए, जसमा रुसी सैनिकहरूलाई भुलेदारका विभिन्न भवनहरूको छतमा झण्डा फहराइरहेको देख्न सकिन्थ्यो। रुसी सेनाहरू लगभग सहरको केन्द्रमा पुगिसकेको दोनेत्स्क क्षेत्रीय अधिकारीहरूले पुष्टि गरेका छन्। ब्रिगेडका सिपाहीहरूले अन्तिम हमला हुनु अघि नै सहर छोडेर सोही क्षेत्रमा नयाँ स्थान लिन सफल भएको र आफ्ना सेनाहरू सहरबाट हटेको दावी गरेका छन्। पछिल्ला केही दिनहरूमा युक्रेनी सैनिकहरूले भुलेदारबाट आफ्नो बाटो खोज्नुपर्ने अवस्था आएको बताइएको छ। मस्कोले फेब्रुअरी सन् 2022मा पूर्ण स्तरीय आक्रमण सुरु भएदेखि सहर कब्जा गर्न धेरै आक्रमणहरू सुरु गरेको छ, तर ती सबै प्रयासहरू अहिलेसम्म असफल भएका छन्। युक्रेनी सेनाले 2 वर्षसम्म जोगाउन दाँत र किलहरू लडेको रणनीतिक रूपमा महत्त्वपूर्ण पहाडको छेउमा रहेको भुलेदार सहर रुसीहरूको हातमा पर्ने सबैभन्दा नयाँ बस्ती हो। रणनीतिक रूपमा महत्त्वपूर्ण पहाडमा बसेको फ्रन्टलाइन सहरको पतनले युक्रेनको रुस विरुद्धको युद्धको मार्गलाई परिवर्तन गर्ने सम्भावना छैन, तर यो घाटाले कीभको बिग्रँदै गएको स्थितिलाई बलियो पश्चिमी रेड लाइनको परिणाममा रेखाङ्कित गरेको सैन्य अधिकारी र विश्लेषकहरूले बताएका छन्। अर्जुन नेपाल, काठमाडौँ।